नमस्कार। आज हामी कक्षा 9-10 को अनिवार्य अङ्ग्रेजी परीक्षाको जुन नयाँ मूल्याङ्कन संरचना छ नि, पाठ्यक्रम विकास केन्द्रले बनाएको हो, त्यसबारे अलिक गहिरिएर कुरा गरौँ है त।
नमस्ते। एकदम। यो 3 घण्टाको परीक्षा हो अनि यसमा मुख्य जोड चाहिँ पढ्ने र लेख्ने सिपमा छ।
हो, रिडिङ र राइटिङ स्किल्समा।
हजुर। अनि रमाइलो कुरा के छ भने व्याकरण मतलब ग्रामरलाई छुट्टै खण्ड बनाएको छैन। लेखाइ खण्डमै 11 अङ्क दिएर मिलाइएको छ।
ए हो र? त्यो त अलिक फरक रहेछ।
हो नि। आज हाम्रो छलफलको उद्देश्य नै यो संरचना किन यस्तो बनाइयो अनि यसले विद्यार्थीको तयारीलाई कसरी अलि सजिलो बनाउँछ वा के गर्छ भन्ने बुझ्नु हो।
ठिक छ, त्यसो भए सुरु गरौँ न त है। पहिलो खण्ड पढाइ माने रिडिङबाटै जाउँ। यसलाई 40 अङ्क छुट्याइएको छ।
हो, 40 अङ्क। यसमा जम्मा चारवटा फरक फरक पाठ मतलब प्यासेजेस पढ्नुपर्ने हुन्छ।
चारवटा?
हजुर। दुईवटा चाहिँ किताबबाटै आउँछ, सिन प्यासेजेस भन्छौँ नि हामी, पाठ्यक्रम कति पढेको छ भनेर जाँच्नलाई। अनि अरू दुईवटा चाहिँ बाहिरबाट, भने अनसिन।
ए, सिन र अनसिन दुवै हुने भयो।
हो। अङ्कभार पनि फरक फरक छ। 100 शब्दको सानो पाठलाई 5 अङ्क, 200 शब्दका दुईवटा पाठलाई 10-10 अङ्क।
10-10 अङ्क।
अनि एउटा अलि लामो 300 शब्दको पाठलाई 15 अङ्क दिइएको छ।
ओहो, त्यो लामोलाई त 15 अङ्क नै?
हजुर। यो सिन अनसिनको मिक्सचरले के गर्छ भने विद्यार्थीले पढेको कुरा कति सम्झन्छ र नयाँ नदेखेको कुरा कति चाँडो बुझ्न सक्छ भन्ने दुवै क्षमता जाँच्न मद्दत गर्छ।
त्यो त हो। अनि तपाईँले भन्नुभएको त्यो बाहिरबाट आउने अनसिन पाठमा त के के पर्छ रे? मैले सुनेको विज्ञापन, चिठी, समाचार, रेसिपी पनि, जीवनी, निबन्ध, फिल्म समीक्षासम्म। यो त कस्तो धेरै डाइभर्सिटी भयो नि।
एकदम एकदम, त्यो हुनु राम्रो हो। यसको खास उद्देश्य नै विद्यार्थीहरूलाई कक्षा कोठा बाहिर भने रियल लाइफमा सामना गर्नुपर्ने अनेक किसिमका अङ्ग्रेजी सामग्रीहरू हुन्छन् नि।
जस्तै? ए।
जस्तै सूचना, कुनै सामानको निर्देशिका, कसैको ब्लग होला, होइन? हो, त्यस्ता कुराहरू बुझ्न सक्ने बनाउनु हो। यो घोकेर नम्बर ल्याउने भन्दा पनि कन्टेक्स्ट बुझेर अर्थ लगाउने सिपमा जोड दिएको हो के।
ए, बुझे।
अनि प्रश्नहरू पनि त्यत्तिकै सोध्दैन। लिटरल कम्प्रिहेन्सन भने पाठमा जे लेखेको छ त्यही सोध्ने प्रश्न 16 अङ्कको हुन्छ।
16 अङ्क त त्यो भयो।
हजुर। अनि पाठको जानकारीलाई यताउता मिलाएर बुझ्नुपर्ने रिअर्गनाइजेसन भन्छ, त्यसको 8 अङ्क। अनि लुकेको अर्थ निकाल्ने इन्फरेन्स, त्यसको पनि 8 अङ्क। र पाठलाई मूल्याङ्कन गर्ने इभ्यालुएसन खालका प्रश्न 3 अङ्कका हुन्छन्। यसले बुझाइको गहिराई कति छ भनेर नाप्छ के।
प्रश्नको ढाँचा नि कस्ता कस्ता हुन्छन्?
ढाँचा पनि फरक फरक छन्। ट्रु फल्स भयो, मल्टिपल चोइस, म्याचिङ, अर्डरिङ, खाली ठाउँ भर्ने फिल इन the gaps, अनि सर्ट एन्सर क्वेसनहरू।
ए, सबै खालका।
हजुर। तर भोक्याबुलरी माने शब्द ज्ञान चाहिँ त्यो सबैभन्दा लामो 300 शब्दको पाठबाट मात्र सोधिन्छ।
ए, त्यो 15 अङ्कवालाबाट मात्र?
हो, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। ल, अब पढाइमा बुझेको कुरालाई कसरी लेखेर व्यक्त गर्ने भन्ने सिप मतलब राइटिङ खण्डतिर लागौँ है।
हुन्छ। यसको त 35 अङ्क रहेछ।
हो, 35 अङ्क। यसमा पनि दुई किसिमका लेखन कार्यहरू छन्, एउटा गाइडेड, अर्को फ्री।
गाइडेड राइटिङ मतलब अलिअलि सहयोग या सङ्केत दिएको हुन्छ होला, होइन?
हो नि। यसमा 100 शब्दका दुईवटा टास्क हुन्छन्, 5-5 अङ्कका।
के के लेख्नुपर्छ त्यसमा?
त्यसमा अनुच्छेद लेख्ने, कुनै तालिका वा चार्टलाई वर्णन गर्ने, निर्देशन दिने, रेसिपी लेख्ने, विज्ञापन, सूचना, समाचार, बधाई सन्देश, निमन्त्रणा, धन्यवाद पत्र, यस्तै यस्तै।
ए, धेरै थरीका रहेछन्। अनि फ्री राइटिङ नि, त्यसमा त अलि स्वतन्त्र भएर लेख्नुपर्ने होला।
हो, त्यसमा अलि बढी सृजनशीलता देखाउने ठाउँ हुन्छ। यसमा पनि दुईवटा कार्य छन्। पहिलो 150 शब्दको हुन्छ, 6 अङ्कको, जसमा आफ्नो विचार वा अनुभवबारे अनुच्छेद लेख्ने, बिदाको निवेदन, जागिरको निवेदन वा संवाद लेख्ने जस्ता कुरा पर्छन्।
150 शब्द, 6 अङ्क।
औपचारिक पत्र, सम्पादकलाई चिठी, इमेल, छोटो निबन्ध वर्णनात्मक वा तार्किक, डायरी एन्ट्री अनि पुस्तक वा फिल्म समीक्षा जस्ता अलि विस्तृत खालका लेखाइ पर्छन्।
यति धेरै लेख्नु पर्दा के कुरामा ध्यान दिएर जाँचिन्छ होला? मतलब राम्रो अङ्क ल्याउन केमा फोकस गर्ने?
राम्रो प्रश्न। मुख्यतः केही कुराहरू हेरिन्छ, जस्तै विचारहरू कसरी मिलाएर राखेको छ, अर्गनाइजेसन, वाक्य र अनुच्छेदबीच कस्तो तालमेल छ, कोहिरेन्स, विषयवस्तु सान्दर्भिक छ कि छैन, सब्जेक्ट म्याटर।
अनि भाषा नि?
त्यो त महत्त्वपूर्ण भइहाल्यो। व्याकरण कति शुद्ध छ, शब्दहरू ठिक ठाउँमा प्रयोग भएको छ कि छैन, करेक्टनेस एन्ड अप्रोप्रिएटनेस, कस्ता शब्दहरू प्रयोग गरेको छ, भोक्याबुलरी रेन्ज, अनि लेखको समग्र प्रस्तुति माने लेआउट कस्तो छ।
ए, यी सबै कुराले विद्यार्थीले कत्तिको स्पष्ट र प्रभावकारी लेख्न सक्छ भन्ने देखाउने भयो।
एकदम। अब रह्यो त्यो सुरुमा कुरा गरेको व्याकरणको 11 अङ्क।
हो हो त, त्यो त लेखाइमै पर्छ भन्नुभएको थियो। त्यो कसरी हो? अलि अनौठो लागेन?
हो, यो 11 अङ्क लेखाइकै 35 अङ्कभित्र पर्छ। यो व्यवस्थाले के सङ्केत गर्छ भने व्याकरणलाई नियम रट्ने विषय मात्रै नभएर सही र राम्रो लेख्नको लागि चाहिने एउटा औजारको रूपमा हेरिएको छ।
ए, बुझियो। मतलब लेख्दाखेरि नै व्याकरण कतिको प्रयोग गर्न सक्छ भन्ने हेरियो।
हो। यसमा articles, prepositions, tense, connectives, question tags, reported speech, voice, conditionals, subject verb agreement, causatives, modals जस्ता मुख्य व्याकरणका विषयहरू समेटिन्छन्।
अनि यसको प्रश्न चाहिँ कस्तो हुन्छ त लेखाइभित्रै?
यसमा दुई प्रकारका प्रश्न हुन्छन्। पहिलो, वाक्यलाई निर्देशन अनुसार परिवर्तन गर्ने, रिप्रोडक्सन वा ट्रान्सफर्मेसन भन्छौँ नि।
जस्तै एक्टिभलाई प्यासिभ बनाउने?
हो, एक्टिभलाई प्यासिभ, डाइरेक्टलाई इनडाइरेक्ट स्पिचमा बदल्ने, टेन्स परिवर्तन गर्ने। यस्ता छवटा प्रश्न हुन्छन्, प्रत्येकको एक अङ्क।
6 अङ्क यसरी भयो।
हजुर। अनि दोस्रो चाहिँ एउटा अनुच्छेद दिएर त्यसमा खाली ठाउँ छाडेको हुन्छ अनि हरेक खाली ठाउँको लागि मल्टिपल चोइस अप्सन्स दिन्छ।
ए, एमसिक्यू जस्तो।
हो, व्याकरणको एमसिक्यू जस्तो। 10वटा खाली ठाउँ हुन्छन्, हरेकको आधा अङ्क, 0.5, जम्मा 5 अङ्क भयो। यसले चाहिँ व्याकरणको नियमलाई रियल कन्टेक्स्टमा कसरी प्रयोग गर्ने भन्ने जाँच्छ।
ए, भनेपछि 11 अङ्क यसरी बाँडिएको रहेछ। 6 अङ्क ट्रान्सफर्मेसन, 5 अङ्क एमसिक्यू अनुच्छेदमा।
हो।
त्यसो भए मोटामोटी रूपमा हेर्दा यो पुरै परीक्षाले पढाइ सिपलाई 40 अङ्क, लेखाइ सिपलाई 35 अङ्क दियो अनि त्यही लेखाइभित्रै व्याकरणलाई 11 अङ्क दिएर मूल्याङ्कन गर्दो रहेछ।
हो, ठ्याक्कै त्यही हो। यो संरचना हेर्दा यसले सैद्धान्तिक ज्ञान मात्रै होइन, अङ्ग्रेजी भाषाको प्र्याक्टिकल युज, पढ्ने, बुझ्ने र लेख्ने तीनवटै सिपको ब्यालेन्स टेस्ट गर्न खोजेको जस्तो देखिन्छ।
त्यो त हो।
विभिन्न प्रकारका पाठहरू अनि फरक फरक लेखन कार्यहरूले पनि त्यही कुरालाई बल दिन्छ।
एकदम। ल, आजको यो छलफललाई बिट मार्दाखेरि मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
भन्नुहोस् न।
परीक्षाको अङ्क, संरचना, यी सबै त आफ्नै ठाउँमा छँदैछन्, होइन? तर यी सिपहरू, पढाइ, लेखाइ अनि व्याकरणको सही प्रयोग, यी कक्षाकोठा बाहिर हाम्रो वास्तविक जीवनमा सफल हुन कति आवश्यक छन्? अनि पाठ्यक्रमले तोकेको दायराभन्दा बाहिर गएर अझै राम्रो बनाउन के गर्न सकिएला? यो पनि सोच्नुपर्ने कुरा हो कि?
हो नि, एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। परीक्षा त एउटा माध्यम भयो, तर भाषा सिप त जीवनभर चाहिने कुरा हो। यो विषयमा सोच्नु एकदम जरुरी छ।